ट्राभल्सलाई बजारीकरण गरिदिन सहयोग पुर्याइदिनु भएकोमा हजुरहरूलाई सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु।
एक्स बार एक्स बारमा राजमार्ग
र दाङबाट गणेश भाइलाई पनि धेरै टाढाबाट आएर चाहिँ यहाँ भएका सम्पूर्ण गतिविधिहरूमा हातेमालो गरिदिएको हुनाले र जति पनि भाइ बहिनीहरू हुनुहुन्छ एक्स बार सञ्चालनका लागि र एक्स टुर्स एन्ड ट्राभल सञ्चालनका लागि उहाँले अथक प्रयास गरेर मलाई सहयोग गर्नुहुने लोक प्रसाद सुवेदी सरलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
एक्स बारमा राजमार्ग।
यस्तै गरिकन मनोबल बढाउनका लागि हाम्रो ग्लोबल आइएमई ब्याङ्कका म्यानेजर सर उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही बगलमा रहनुभएको महेन्द्र श्रेष्ठजी, जसले मलाई धेरै पटक अप्ठ्याराहरू थिए, त्यो अप्ठ्याराहरूलाई ठुलो भूमिका खेल्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मिलन सरलाई मैले त्यहाँ तल ट्राभल्समा भएका केही तिन चारवटा सर्टिफिकेट। म अलिकति लामो बोल्छु होला अरूभन्दा। यो रेस्टुरेन्टको परिकल्पना आजभन्दा एक वर्ष अगाडि पोखराको फेवातालमा हामी मन्दिर बाराही मन्दिर घुम्दै गर्ने बेलामा बनेको हो। र मसँग काम गर्ने क्याप्टेन, बारटेन्डर र सेफ चाहिँ मैले पोखराबाट नै हायर गरेर ल्याएको हुँ। म योभन्दा अगाडि पनि बताइसकेको छु। र उहाँहरू बुटोलमा पोखराको टेस्ट दिने कल्चर, बुटोलको कल्चर, पोखराको कल्चर अथवा भनौँ इन्टरनेसनल्ली उहाँलाई छोएको एउटा कल्चर यहाँ पनि सुरुवात गर्ने र ट्राभल्समा पनि त्यही खालको, जस्तै हामी यहाँबाट मनोकामनाको लागि टिकट काट्यौँ होला, दिल्लीको लागि टिकट काट्यौँ होला, काठमाडौँको लागि या पोखराको लागि मात्र टिकट काट्यौँ होला, तर हाम्रो यहाँको कल्चर भनेको बन्जी जम्प जानु पर्ला, कहिले कहिले प्याराग्लाइडिङ जानु पर्ला, विभिन्न खालका यस्ता चाहिँ नि स्पोर्ट्स टुरिज्म, एग्रो टुरिज्म र सबै खालको टुरिज्महरूलाई सहयोग पुर्याउनका लागि त्यो खालको उहाँहरूसँग नलेज भएको हुनाले त्यो नलेज सेयर गर्न र त्यो कल्चर इस्टाब्लिस गर्नको लागि पनि मैले पोखराबाट साथीहरूलाई हायर गरेँ।
राजमार्ग चौक कार्यक्रम भइरहेछ। कार्यक्रम भइरहेछ कि होइन? ल माथि आउनु पऱ्यो, आउनु ल तल कहाँ भाइ तिनजना म तल्लो कहाँ गोर्खा बाहिर ठाउँ छैन क्या, यो बिल्डिङ एक्स बार रेस्टुरेन्ट लेखेको छ नि राजमार्गमा।
र यस्तै गरिकन मसँग टुर्स एन्ड ट्राभल्सको लागि सहयोग गर्नका लागि प्रतीक र भाइ सन्दीप दुईजनालाई चाहिँ मैले पोखरामा उहाँलाई राखेको छु र उहाँले वहीँबाट सहयोग गर्नुहुन्छ।
त्यो एक्स बार लेखेको छ नि, त्यो भाइ कन्सल्टेन्सी लेखेको छ बगलमा एक्स बार भनेर लेखेको छ। बाहिर चाहिँ यो बेलुनहरू छ, छ, छ। यता त भैरवा जानु राजमार्ग जान सकिन्छ गएर हेर्नु त।
यो परिकल्पनासँगै हामीहरू धेरै पटक बैठक गऱ्यौँ, पटक पटक पोखरा जाने आउने भइरह्यो र अन्तमा गएर यसलाई सेन्ट्रलाइज गर्नुपर्छ, सेन्टरमा बसेर काम गर्नुपर्छ भनेर नै यो चोकमा हामीले इस्टाब्लिस गरेका हौँ।
राजमार्ग भैरवा चोक भैरवा
र यसको सपना ठुलो छ। खासमा जहिले पनि म के सम्झिरहन्छु भन्दा सबैले सुनेको बुझेको कुरा हो, महत्त्वकाङ्क्षी छ भन्ने कुरा त मेरै पार्टीभित्र, विवेकशील साझा पार्टीभित्र पनि धेरै पटक आउने गरेकै छ।
घर फेरि एक्स बार लेखेको एक्स बार
तैपनि मैले के भन्न चाहन्छु भने यदि महत्त्वकाङ्क्षी नहुने हो भने आफ्नो लक्ष्यसम्म पुगिँदैन भन्ने मान्यता अनुरूप मैले यो एक्स जुन ब्रान्ड आजबाट उद्घाटन भयो, यो एक्स ब्रान्डलाई विश्वभरि चिनाउने लक्ष्यका साथ अबको 5 वर्षमा 5 स्टार होटलको परिकल्पना गरेको छु।
मारिसकेपछि तल आउनुहोस्। राजमार्गमा होइन, भैरवा जाने बिल्डिङको नामै चाहिँ नलिने, भैरवा आउनुहोस् त। भैरवा चोक जाने
र यो एक्स ब्रान्डलाई हामी छिट्टै नै tours and travels मार्फत इन्टरनेसनल्ली चाहिँ नाम आउन सक्ने गरी विभिन्न देशहरूमा, सम्पूर्ण महादेशहरूमा यसको चाहिँ नि हामीले शाखा विस्तार गर्न सक्यौँ भने धेरै राम्रो, नभए पनि लक्ष्य अनुरूप त्यहाँ भएर कन्ट्याक्ट पर्सनहरूसँग हातेमालो गरेर यहाँका मानिसहरूलाई विदेश घुमाउने, विदेशका मान्छेहरूलाई यहाँ ल्याउने कार्यक्रम हुन्छ।
बिल्डिङको नाम S bar restaurant, S bar restaurant. त्यसको तल
र सबभन्दा बढी त बुटोलभित्रै भएका जितगढी किल्लाहरूदेखि लिएर फुलबारी, यस्तै गरी आसपासमा रहेका हाम्रो रुख छ, पागडी वृक्ष, यस्तै थुप्रै यहाँ हामीले पहिचान गर्न बाँकी भएका र पहिचान गरिसकेपछि पनि राम्रोसँग पर्यटकहरू आगमन हुन नसकेका ठाउँहरूलाई हामीहरूले प्रवर्धन गर्नेछौँ र टुर्स एन्ड ट्राभल्सका माध्यमबाट हामी माथि उठ्न त्यसरी चाहेका हौँ। र एक्स बार बुटोल नाम राखेर हामी अगाडि बढ्न चाहेको चाहिँ अबको 5 वर्षमा 5 स्टार होटलकै नजिक हामी पुग्ने भन्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। सबै कुरा पैसाले मात्र हुँदैन भन्ने कुरा यो म एउटा सानो व्यक्तिबाट पनि थाहा भएको छ। आएको अहिले यो पुराका पुरा 10 वर्ष लाग्यो मैले बुटोलमा व्यवसाय सुरु गर्न लागेको। Bhai Institute of Medical Science and Applied Technology र भाइ कन्सल्टेन्सी हुँदै होस्टेल ग्रान्ड लुम्बिनी मैले सञ्चालनमा ल्याएँ र त्यहाँबाट सानो सानो कलेक्सन भएको पैसा, त्यहाँको कन्फिडेन्स, त्यहाँको चिन्जान, नेटवर्क सबैलाई एउटा गोटी चाल्दै चाल्दै म आज यहाँसम्म आइपुगेको छु। र मेरो धेरै ठुलो लक्ष्य छ र यो लक्ष्यलाई धेरैभन्दा धेरै साथ दिने अब आमा बुवा त हुनुहुँदै भयो र मिडियाका पर्सनहरूले मलाई जति साथ दिनुभएको छ, मलाई लाग्छ मैले जति साथ पाएको छु अरूहरूले पाउन अलि सक्नु भएको छैन। भन्न खोजेको I'm very happy with the media. उहाँहरूले गरेको सहयोग फेरि भविष्यमा पनि रहनेछ भन्ने मैले आशा राख्दछु। र यसै क्रममा म आफूले मेरो तर्फबाट मैले एकदमै आज थोरै गुपचुप तरिकाले मैले सरप्राइज दिनको लागि मैले भाइ सेफ सूर्य विकलाई मैले यहाँ बोलाउन चाहन्छु। यस्तै गरिकन मैले क्याप्टेन मिलनलाई र सौगात पाठकलाई टुर्स एन्ड ट्राभल्समा एकदमै सहयोग गर्ने र अहिले हाम्रो विदुर सुवेदी सर चाहिँ नि बाहिर हुनुहुन्छ र उहाँलाई अहिले यो दिन मिलेन, यो प्रदान गरिदिनु हुनुको लागि र उहाँलाई बोलाइदिनुको लागि म अनुरोध गर्दछु। र यसलाई यो म अध्यक्षज्यूलाई पनि।
गर्दछु। यस्तै गरिकन सौगात पाठक भाइलाई र रेस्टुरेन्ट व्यवसायमा आइरहँदाखेरि यहाँ हामीले पालना गर्न पर्ने नियमहरू धेरै अलिकति अप्ठ्यारा भनौँ न, हामीसँग धेरै नियमहरू हुनुपर्दो रहेछ र हामीलाई धेरैभन्दा धेरै नियमहरू पालना गर्नुपर्ने बाध्यता हुँदो रहेछ। त्यसैले गर्दाखेरि हामी टुरिज्मको एउटा सेक्टरतिर गइराख्दाखेरि जस्तै कि अघि सरले पनि भनिसक्नु भएको छ, अर्को क्षेत्रबाट सूचनाका आधारमा प्रहरी र प्रशासनले कदम चालोस् भन्ने म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। नभयो भने लगानी गरेर नेपालमा केही गरौँ भन्ने इच्छा राखेका र विश्वमा नेपालको नाम राखौँ भन्ने गरेका जति पनि युवाहरू हुनुहुन्छ उहाँहरू हतोत्साहित हुने वातावरण बन्छ। त्यसैले केही पनि नयाँ एक्सनहरू आउँदाखेरि सबै जनताहरूले, सबै सिटिजनहरूले आफ्नो यहाँ भएका नागरिकहरूले आफ्नो अनुशासनमा बस्नुपर्छ, मुलुकी ऐनभित्र बस्नुपर्ला, संविधानले दिएको धाराभित्र बस्नुपर्ला। तर त्योभन्दा अगाडि एकपटक केही नयाँ नियमहरू आउँदैछन् भने प्रशासनले पनि त्यो नियमलाई बाहिर केही समय ल्याएर, केही समय हामीलाई दिएर अनि आफ्नो चाहिँ नि प्रेजेन्स देखाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। यस्तै गरिकन सौगात भाइ आइसक्नु भएको छ, सौगात पाठक बिना यो निकै असम्भव थियो, त्यसलाई धन्यवाद। हामीले यत्रो महिना लगाएर साथीहरूको मद्दतबाट यो कामहरू सुरु गरेका छौँ र भविष्य।